हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। केही समय अगाडि चाहिँ मैले पिनामल सम्बन्धी एउटा भिडियो लिएर आएकी थिएँ, जुन चाहिँ हजुरहरू सबैले एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यसको लागि thank you so much. So आजको यस भिडियोमा म फेरि अर्को मलको बारेमा कुरा गर्न गइरहेको छु है, जुन चाहिँ यो फुलहरूको बिरुवाहरूको लागि चाहिँ एकदमै राम्रो हो, जुन चाहिँ रहेको छ बोन मिल यानि कि हड्डीको मल है, जुन चाहिँ हाम्रो फुल फुल्ने बिरुवाहरूको लागि एकदमै राम्रो हुन्छ। र सबैभन्दा पहिले चाहिँ कुरा गरौँ यो के हो, कसरी बन्छ भन्ने बारेमा। यो चाहिँ बोन मिल यानि कि हड्डीको मल, जुन चाहिँ एउटा अर्ग्यानिक फर्टिलाइजर हो र यो चाहिँ जनावरहरूको हड्डीबाट बन्ने गर्छ कि जनावरहरूको जति पनि हड्डी हुन्छ त्यसलाई स्टिम गरेर, कति ठाउँ बोइल गरेर अनि यसरी मसिनो यो धुलो जस्तो बनाइन्छ कि हेर्नुहोस् त, यस्तो पाइन्छ यो। कति ठाउँमा चाहिँ यो एकदमै धुलो के पुरै पाउडर जस्तो धुलो पनि पाइन्छ अरे भनेर मैले सुनेको छु, तर मैले चाहिँ आजसम्म त्यस्तो देखेको छुइनँ। मैले किने ठाउँतिर चाहिँ नर्मली यस्तै पाइन्छ। हेर्नुहोस् त। अब चाहिँ कुरा गरौँ यो हड्डीको मलबाट हाम्रो बिरुवाहरूले के कस्ता फाइदा लिन सक्छ भन्ने बारेमा है। यो हड्डीको मलमा चाहिँ मेनली क्याल्सियम, फस्फोरस र नाइट्रोजन हुने गर्छ है। नाइट्रोजनले चाहिँ बिरुवाको ओभरअल ग्रोथमा चाहिँ एकदमै हेल्प गर्छ। यो हाँगाहरू बढ्नका लागि, जराहरूको एकदमै राम्रो ग्रोथ हुनका लागि, धेरै बढ्नका लागि मद्दत गर्छ। क्याल्सियमले चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो जति पनि बिरुवा हुन्छन् तिनीहरू एकदम दह्रो हुन्छ कि एकदम बलियो हुन्छ भनौँ न। र फस्फोरसले चाहिँ जति पनि फुल फुल्ने बिरुवाहरू छ भने चाहिँ मजाले धेरै कोपिला लाग्न, एकदमै ठुलो ठुलो फुलहरू फुल्नका लागि, अनि फल लाग्ने बिरुवाहरू है जति पनि फ्रुट्सहरूको हुन्छ नि त तिनीहरू छन् भने चाहिँ धेरै फ्रुट्सहरू लाग्नका लागि, अनि त्यो हुन्छ नि कुनै कुनैमा के समस्या हुन्छ भन्दा कोपिला झर्ने के, फुलको कोपिला झर्ने, अनि फलमा पनि सानो सानो जुन गेडाहरू लगाएर हुन्छ तिनीहरू पछि चाहिँ झर्ने के नबढिकन हो, त्यस्तो समस्याहरू नहुन चाहिँ फस्फोरसले मद्दत गर्छ है। सो यो बिरुवाको लागि चाहिँ एकदमै राम्रो हो। म्याक्सिमम् म चाहिँ भन्छु यो चाहिँ फल लाग्ने र फुल फुल्ने बिरुवाहरूको लागि त बेस्ट हो भन्छु है। यो सँगसँगै नै साथीहरू यो हड्डीको मलबाट के फाइदा हुन्छ भन्दाखेरि यसले चाहिँ बिरुवालाई चाहिँ यो जति पनि यो फङ्गसहरू हुन्छ, त्यसपछि किराहरू हुन्छ, तिनीहरू लाग्नबाट पनि बच्न मद्दत गर्छ कि। किन भन्दा बोन मिल हालिसकेपछि हाम्रो बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ र हेल्दी बिरुवामा चाहिँ यस्तो किराहरू भयो, फङ्गसहरू चाहिँ छिटो अट्याक गर्न सक्दैन कि बिरुवा बलियो भएपछि भनौँ न। सो त्यसमा पनि मद्दत गर्ने गर्छ कि यो हड्डीको मलले। अनि अर्को कुरा चाहिँ साथीहरू यो हड्डीको मल भनेको चाहिँ स्लो रिलिज फर्टिलाइजर भनिन्छ कि यसलाई, भनेको चाहिँ बिस्तारै बिस्तारै पाउने कि बिरुवाले। अब यो यस्तो हड्डीको मलहरू यस्तो झुर्नाहरू हुन्छ नि त, झोल मलहरू के हुन्छ भन्दाखेरि चाहिँ सट्ट हामीले बिरुवामा हालिदियो, बिरुवाले लिइहाल्छ, त्यसको रिजल्ट पनि देखिहाल्छ र त्यो सिद्धिहाल्छ कि। त यो हड्डीको मल चाहिँ के हुन्छ भन्दा हामीले यसलाई माटोमा दिएपछि यो बिस्तारै माटोमा डिकम्पोज हुन्छ कि, भनेको कुहिँदै बिरुवाले लिँदै गर्छ कि। सो हामीले एकपल्ट बिरुवाको माटोमा यसलाई दिइसकेपछि चाहिँ यो बिस्तारै बिस्तारै कुहिन्छ र हाम्रो बिरुवाले पनि बिस्तारै बिस्तारै एकदमै लामो समयसम्म लिइराख्छ कि। यसमा जति पनि माइक्रोन्युट्रियन्ट्सहरू हुन्छ, अघि नै मैले भने नाइट्रोजन भइहाल्यो, क्याल्सियम भइहाल्यो, फस्फोरस भयो, यिनीहरू चाहिँ बिरुवाले लामो समयसम्म पाइराख्छ, जुन चाहिँ एकदमै फाइदाजनक हुन्छ बिरुवाको लागि। सो यसबाट चाहिँ हाम्रो बिरुवाको ओभरअल ग्रोथमा भयो, फ्रुटिङमा, फ्लावरिङमा चाहिँ एकदमै मद्दत गर्छ है। सो जति पनि हामी छौँ जसले फुलको फलको बिरुवाहरू आफ्नो गार्डनमा रोपिरहेको हुन्छौँ, यो हड्डीको मल चाहिँ चाहिन्छै चाहिन्छ भन्छु है म चाहिँ। सबैले राख्नुहोस् कि एकदमै फाइदाजनक हो। र अर्को कुरा चाहिँ यो एउटा अर्ग्यानिक फर्टिलाइजर हो नि त, अर्ग्यानिक मल हो, जसले गर्दा चाहिँ हल्का धेरै भए पनि हाम्रो बिरुवामा नराम्रो असर पर्दैन कि। कति केमिकल फर्टिलाइजर जुन रासायनिक मलहरू हुन्छ नि, हामीले अलिकति बढी डिएपी दियो भने, अलिकति पोटास बढी दियो भने चाहिँ कहिलेकाहीँ बिरुवाको जराहरू मर्ने त्यो तातोले गर्दा हुनसक्छ कि। तर यो चाहिँ अर्ग्यानिक भएको भएर अब साह्रै बढी नै हाल्यो, सानो बिरुवामा थुप्रै दुई चार मुठी नै हालिदियो भने त अभियसली केही न केही नराम्रो असर त पर्छ नै। तर हल्का जस्तै एक चम्चा दिने ठाउँमा मैले दुई चम्चा दिएँ, त्यसोले चाहिँ केही नराम्रो असर पार्दैन कि, त्यो पनि एकदमै राम्रो कुरा हो नि त। सो यो चाहिँ जति पनि यो हड्डीको मलहरू हुन्छ नि हामीले बिरुवामा दिने, त्यो चाहिँ एकदमै फाइदाजनक हुन्छ है साथीहरू। सो यो चाहिँ भयो हाम्रो यो हड्डीको मलबाट पाइने फाइदाको कुराहरू है। अब चाहिँ कुरा गरौँ यो हड्डीको मललाई हामीले कस्तो कस्तो बिरुवाहरूमा प्रयोग गर्न सक्छौँ भन्ने बारेमा। अघि नै मैले भनिसकेँ, फुल फुल्ने र फल लाग्ने बिरुवाहरूको लागि चाहिँ यो हड्डीको मल एकदमै राम्रो है। फुल फुल्ने बिरुवा पनि दुई प्रकारको हुन्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। एउटा चाहिँ सिजनल र अर्को चाहिँ पर्मानेन्ट है। पर्मानेन्ट बिरुवाहरूमा चाहिँ हाल्नै पर्छ, जसमा पर्छ हिबिस्कस भइहाल्यो, बोगनभिलिया भइहाल्यो, गुलाबको फुल भइहाल्यो, अनि बल्ब हुने प्लान्टहरू हुन्छ नि, बल्बबाट ग्रो हुने इक्जिया, लिली, अनि त्यसपछि यो रेनन्कुलसहरू भयो, यिनीहरूमा चाहिँ दिनै पर्ने हुन्छ है। एकदमै राम्रो ग्रोथ हुन्छ कि यो हड्डीको मल दियो भने चाहिँ यो पर्मानेन्ट फुलहरूमा चाहिँ हाल्नै पर्छ। तर सिजनल फुलहरू जति पनि भनौँ न, यो पिटुनियाहरू हुन्छ, सिनेरेरियाहरू हुन्छ, यिनीहरूमा पनि अघि नै मैले भनिदिएँ चाहिँ यसले नराम्रो असर चाहिँ पार्दैन हाम्रो बिरुवामा, तर दिनै पर्छ भन्ने चाहिँ छैन कि। फेरि म चाहिँ के गर्छु भन्दा जति पनि मेरो सिजनल फुलहरू हुन्छ यिनीहरूमा चाहिँ पिनाको धुलो एड गर्ने गर्छु, हड्डीको मल चाहिँ एड गर्दिनँ फेरि। तर यो जति पनि मेरो पर्मानेन्ट फुलहरू रहेको छ यिनीहरूमा चाहिँ म हड्डीको मल दिने गर्छु। सो हामीले चाहिँ मेनली पर्मानेन्ट फुलहरूमा चाहिँ दिनै पर्यो र फ्रुट लाग्ने बिरुवाहरू है भनौँ न, हामीले गमलामा कहिलेकाहीँ रोपिरहेको हुन्छौँ, यो बेलाउती भयो, कागती भयो, यिनीहरूमा चाहिँ दिनै पर्ने हुन्छ। तर अब यो सिजनल फुलहरूमा चाहिँ दिनै पर्छ भन्ने चाहिँ छैन, तर दिँदा पनि नराम्रो असर भने पर्दैन है त साथीहरू। अब हड्डीको मललाई बिरुवाहरूमा दिने त भनिहाल्यो है, तर अब कहिले दिने, कसरी दिने, कति कति टाइममा दिने, कति दिने भन्ने पनि कन्फ्युजन हुनसक्छ नि त। यो हड्डीको मललाई चाहिँ हामीले पर्मानेन्ट बिरुवाहरूमा वर्षको 3 या 4 पल्ट दिन सक्छौँ है, त्योभन्दा बढी चाहिँ दिइराख्नु पर्दैन। मैले अघि नै भने यो चाहिँ स्लो रिलिज फर्टिलाइजर हो, एकपल्ट दिइसकेपछि चाहिँ हाम्रो बिरुवाले लामो समयसम्म लिइराख्छ कि। सो खासै बढी अब महिनै पछि दिनुपर्छ भन्ने चाहिँ हुँदैन। यो मल वर्षको 3 या 4 पल्ट चाहिँ हामीले यसलाई हाम्रो बिरुवामा दिन सक्छौँ है। र यो भन्छौँ न, यो सिजनलहरूलाई दिने हो भने चाहिँ अब एकचोटि दिँदा भयो, किनकि अब यसको त लाइफ टाइमै त्यति लामो हुँदैन, 4-5 महिना हुन्छ म्याक्स भयो। सो यिनीहरूलाई चाहिँ एकचोटि दिँदा भयो। पर्मानेन्ट फुलहरू चाहिँ अब 3-4 पल्ट, वर्षको 3-4 पल्ट दिँदाखेरि चाहिँ हुन्छ है साथीहरू। अब यसपछि चाहिँ कुरा गरौँ कसरी र कति दिने भन्ने बारेमा है। यो चाहिँ मेरो बोगनभिलियाको प्लान्ट हो, हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ मेरो 8 इन्चको गमलामा यत्रो छ है। यो चाहिँ हुन चाहिँ खास गरी एकदमै पुरानो, 7-8 वर्ष भइसक्यो कि यो मैले बोगनभिलियाको बिरुवा रोपेको, तर साइड साइडबाट चाहिँ यसको ढुसी जस्तो लागेर हाँगाहरू मरिरहेको थियो। सो मैले चट्ट प्रुनिङ गरिदिएको थिएँ, यिनीहरू आएको चाहिँ नयाँ हाँगाहरू हजुरले देख्न सक्नुहुनेछ। र यसमा चाहिँ अब फुल फुल्न सुरु भइसकेको छ है। सो म चाहिँ यसमा दिँदैछु, अब हेर्नुहोस् है त। हड्डीको मल दिने बेलामा चाहिँ सबैभन्दा पहिले चाहिँ यसको साइड साइडको माटोलाई यसरी गोडिदिने है, यसरी हल्का यसरी गोडिदिने साइडको माटो। र त्यसपछि चाहिँ अब यो मेरो 8 इन्चको गमलामा चाहिँ म लगभग 2 चम्चा जति दिन्छु है। यसरी हेर्नुहोस् त, साइड साइडमा के यसरी 2 चम्चा जति यसरी हालिदिने, हेर्नुहोस् त साइड साइडमा है, पुरै यो गमलाको यो पिँध पिँधमा दिने। त्यसपछि फेरि यसरी यो माटो जुन अघि भर्खर हामीले गोडेर निकालेको माटो छ त्यसले यसरी ढाकिदिने है। ल यति इजी छ कि यो मल, यस्तो फाइदाजनक मल अब यो दिनको लागि फेरि कति सजिलो। यसरी दिने र दिइसकेपछि चाहिँ पानी त अब हाल्नै पर्यो, यसरी पानी हालिदिने है मजाले यसरी। ल हेर्नुहोस् त कति सजिलो कि दिन चाहिँ। ल यति भइसकेपछि अब अलिक महिनाको लागि चाहिँ हड्डीको मल दिइराख्नु परेन। अब 2-3 महिनापछि फेरि यसमा चाहिँ हामीले यो मल चाहिँ एड गर्न सक्छौँ। कति सजिलो छ है। र आफ्नो बिरुवा चाहिँ यदि ठुलो छ भनौँ न, 10 इन्चको गमलामा छ, ठुलो बिरुवा छ भने चाहिँ हामीले त्यसको क्वान्टिटी फेरि बढाउन सक्छौँ। अघि नै मैले भने अहिले यसमा मैले 2 चम्चा जति दिएँ भने ठुलो बिरुवा छ भने 3-4 चम्चा दिँदा पनि भइहाल्यो है। सो यो चाहिँ हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। अनि नि साथीहरू, यो हड्डीको मललाई चाहिँ हामीले बिरुवा रोप्ने बेलामा पनि प्रयोग गर्न सक्छौँ है। जुन बेलामा चाहिँ हामीले माटो तयार बनाउँछौँ, माटो अब गोबर मलहरू हालेर हो, त्यो बेलामा चाहिँ अघि नै मैले भने बिरुवाको साइज, गमलाको साइज हेरेर धेरै अथवा थोरै हड्डीको मल मिक्स गर्ने र माटोमा मजाले मोलेर अनि बिरुवालाई रोप्न सक्छौँ। त्यो बेलामा पनि हामीले हड्डीको मललाई प्रयोग गर्न सक्छौँ। सो यसरी साथीहरू, हाम्रो बिरुवाको लागि एकदमै फाइदाजनक यो हड्डीको मल चाहिँ प्रयोग गर्न नबिर्सिनु होला है। अघि नै मैले भने यो एकदमै सजिलैसँग बिरुवामा प्रयोग गर्न सकिन्छ र कहाँ पाइन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले प्रायः जसो नर्सरीहरूमा पाइन्छ है। कुनै कुनै चाहिँ तरकारीको बिरुवाहरू पाइने ठाउँमा पनि यो मल पाइन्छ, तर म्याक्सिमम चाहिँ नर्सरीहरूमा पाइन्छ। र अब पैसाको कुरा गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ हाम्रोतिर 150 रुपियाँ किलो त्यसरी पाइन्छ। अब हजुरहरूकोतिर के कस्तो छ कमेन्ट सेक्सनमा पक्कै पनि कमेन्ट गर्नुहोला। र यदि अघि नै मैले भनिसकेँ हजुरहरूले फलको फुलको बिरुवाहरू ग्रो गर्नुहुन्छ भने चाहिँ हड्डीको मल प्रयोग गर्न नबिर्सिनु होला है। यसले हाम्रो बिरुवाहरूमा एकदमै बढी फाइदाहरू दिने गर्छ। सो यो रहेको थियो मेरो सानो भिडियो हड्डीको मलसँग रिलेटेड। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching.